यहाँहरू सबैलाई स्वागत छ। आजको हाम्रो डेस्टिनेसन रहेको छ सुपादेउराली मन्दिर, जुन अर्घाखाँची जिल्लामा अवस्थित छ। यो हो सिद्धार्थ राजमार्ग। असाध्यै सुन्दर बनेको छ, 6 लाइनमा तयार भइसकेको छ बुटोलसम्म। हिँड्नको लागि असाध्यै सहज छ अहिलेको अवस्थामा यो सिद्धार्थ राजमार्ग मध्येको बुटोल खण्ड, बेलैयादेखि बुटोल खण्डसम्मको असाध्यै रमाइलो। हामीहरू अहिले बुटोल आइपुगेका छौँ। बुटोल नेपालको लुम्बिनी प्रदेशको विशेष बजारिक क्षेत्र र नेपालमै प्रमुख व्यापारिक नाकाहरूमध्ये बुटोल पर्छ। बुटोलदेखि हामीहरू अब महेन्द्र राजमार्ग समात्दै पश्चिमतिर लाग्नेछौँ। हामीहरू गोरुसिंगेसम्म जानेछौँ महेन्द्र राजमार्ग हुँदै भने गोरुसिंगेदेखि उत्तरतिर अर्घाखाँचीतिर लाग्नेछौँ। अहिले यो बर्खाको समय साह्रै रमाइलो, जता हेरे पनि हरियो, असाध्यै राम्रो देखिन्छ। यो तिनौ नदीको पुल हो। अब हामी यो गोरुसिंगेको जङ्गलतिर आइपुगेका छौँ। आउँदै गर्दा पानी पर्यो, त्यति ठुलो त होइन तर त्यति सानो पनि होइन, अलिअलि रुजियो पनि। गोरुसिंगे बजार पुग्नै लाग्दा एउटा चोक रहेछ, जुन चोकबाट हामीहरू उत्तरतर्फ लाग्नेछौँ अर्घाखाँचीको लागि। साथमा दिदी भेनाजु पनि हुनुहुन्छ, कहिले उहाँहरू अगाडि हुन्, कहिले हामी पछाडि, रमाइलो गर्दै अगाडि बढ्यौँ। अब हामीलाई अर्घाखाँची जिल्लाले स्वागत गरेको छ। यो गेटदेखि उता अर्घाखाँची जिल्ला। अब पहाड पनि सुरु भएको छ। पहाडमा हिँड्नु रमाइलो पनि लाग्छ, उकाली ओह्राली घुम्तीहरू। तर पहाडमा हिँड्दा अलि सजग पनि हुनुपर्ने हुन्छ। अहिले पहिला पहिलाको भन्दा अर्घाखाँची जिल्लाको बाटो एकदमै सुधार भएको देखियो। यात्राको क्रममा प्रकृतिसँग रमाउनुको मजै छुट्टै छ। बीचबीचमा रोक्दै फोटो खिच्दै पानी खाँदै हिँड्नु मजा आउँछ। यो रहेछ ठाडा बजार। असाध्यै पुरानो बजार रहेछ यो। अझै पनि मौलिक तरिकाले व्यापार गरिएको देखियो। घरहरू पनि मौलिक तरिकाका देखियो।
खिचिरहेको छु के।
यो ठाडा बजारदेखि अलिकति अगाडि एउटा ठुलो पोखरी रहेछ, ऐतिहासिक र एकदम पुरानो पोखरी रहेछ।
यो ठाडा दह।
फाइनल्ली हामी पनि सुपादेउराली मन्दिर आइपुग्यो। मन्दिरमा असाध्यै लामो लाइन रहेछ। हामी पनि लाइनमा बसियो, दर्शन गरियो। सुपादेउराली मन्दिरमा भाकालेपछि पुरा हुन्छ भन्ने जनविश्वास रहेछ र यहाँ सधैँभरि नै भिडभाड हुने रहेछ। यहाँहरू सबैलाई पनि सुपादेउराली माताले रक्षा गरून्।
खुट्टा।
यो मन्दिरमा विशेष गरी पाठापाठी, भेडा भाकलिँदो रहेछ। र के मान्यता रहेछ भने यो मन्दिरमा ल्याइसकेपछि त्यो घर नलग्ने, यतै नै त्यो प्रसादी खाएर जाने परम्परा रहेछ। छेउछाउमा असाध्यै राम्रो तरिकाले बजार व्यवस्थापन राखेको रहेछ। हामीहरू मन्दिर दर्शन गरिसकेपछि त्योभन्दा अगाडि लागियो।
यो नरपानी भन्ने रहेछन् यो ठाउँलाई। अहिले हामी सल्लाहगारीमा छौँ। सल्लाहको रुखहरूमा असाध्यै रमाइलो मजा, मान्छेहरू रेस्ट गर्न आइरहेछन्। यता टिकटक कार्यक्रम चलिरहेछ। यता हाम्रो दिदीहरूको उहाँ लजाउनु भएको छ, माथि पनि हुनुहुन्छ, फोटो खिच्ने, बस्ने, टुङटुङ सुत्दिने। के गरिसक्यो हजुरले?
हामीहरू यो डाँडामा फोटो खिचियो, बसियो।
ए म
अनि एउटा यो पुल रहेछ मन्दिर माथिपट्टि। यो पुल जाने निर्णय गरियो। 10-15 मिनटको उकालोपछि यो पुलमा जान सकिँदो रहेछ।
आउनु नि तपाईँ, जानु न, आउनु क्या। यो उसमा पुल
सुरु सुरुमा त डराइयो, यो पुलको हाइट असाध्यै धेरै रहेछ।
हो
फेरि भेनाजु अगाडि जानुभयो अनि नैतिकजी पनि दौडिन लाग्नुभयो। दिदी डराउनु भएको थियो, नैतिकजीले हात समात्दै लिएर जानुभयो। नढाँटी भन्नुपर्दा यति हाइटबाट तल हेर्दा फेरि जो कोहीलाई पनि डर लाग्नु स्वाभाविकै हो।
सुपादेउराली मन्दिरको कृपाले हामी चाहिँ यहाँ चाहिँ मजाले पारी गएर वारी आइसक्यो।
सुपादेउराली मन्दिर दर्शनका लागि आउने भक्तजनहरू यो पुल हेर्न र चढ्न आउँदो रहेछन्। साहसिक काम पनि मान्छु मैले, किनकि यो असाध्यै हाइटमा र असाध्यै लामो पनि रहेछ। सुरु सुरुमा त हामी पनि डराइयो, तर हिँडियो, हिँडेपछि पारी पनि गइयो।
यो भयङ्कर छ, यसो दौडिदिउँ ल ल ल ल, डराएनौ? ओहो, को उफ्रेको त्यस्तो? यता हेरिस बेबी, के भन न,
भदै बाबुले फुपूलाई डराउँदै दौडेको देख्दा रमाइलो पनि लाग्यो।
नखरे यता।
हामी जसोतसो पारी आइयो। पारी यस्तो सिँढी बनाएको रहेछ, त्यो सिँढीमा पनि चढियो। दिदीले भाइको र भाइले दिदीको हात पटक्कै छोडेको देखिएन।
डरायो बाबु,
दिदी दरन भयो कुसै
म डराएको थिएँ, बाबुको हिम्मत देखेर हामी पनि डराइयो।
हाइकिङ गरेको हजुर? ओके।
बाई बाई गर न।
ए कुन यो पुल?
पहिले।
म नैतिकको एक्साइटिङ देखेर असाध्यै खुसी भएँ। त्यस्तो उकालोमा पनि हामी सबैलाई छोडेर अगाडि नै दौडिएको देखिन्थ्यो। असाध्यै रमाइलो गरे आज नैतिकले। माथि देखिएको त यो धर्सो जस्तो जलङ्गे पुल हो। तलबाट हेर्दा त अझै अति नै डर लाग्दो। अब हामी घरतिर फर्किने मेसोमा छौँ। हामी भैरुवाको बाटोमा आइसकियो। यहाँहरू सबैले हेरेर साथ दिनुभयो, हजुरहरूलाई पनि धन्यवाद। श्री सुपादेउराली माताले सबैलाई रक्षा गरून्। यति भन्दै यहाँहरू समक्ष पक्का पनि अर्को भिडियोमा भेट हुनेछ भन्ने बाचाका साथ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।